हेलो नमस्ते सबैजनालाई, सन्चै आराम हुनुहुन्छ? कोरोनाको भिक्टिम छ, सबैजना सुरक्षित र स्वस्थ बस्नुहोला। म आज मेरो अर्को भ्लग्स भिडियो लिएर आएको छु, सबैले हेरेर प्रतिक्रिया पनि दिनुहोला है। र मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला है। मेरो आजको यात्रा कुस्मा टु बेनी हुन्छ र बर्खाको समय छ, बाटो कस्तो छ हेरौँ है। Let's start my video है।
त्यो माथिको चाहिँ दुर्लुङ गाउँ हो पुरै है, दुर्लुङ हो। यताको चाहिँ बलेवा हो। हजुरको बन्जी चाहिँ यहीँ तलबाट जाँदा हुन्छ यहाँबाट। र बन्जी पारीको त्यो एउटा भवन देख्नुहुन्छ, त्यो चाहिँ धौलागिरी पोलिटेक्निक इन्स्टिट्युट हो। त्यहाँ बन्जीको बाटो हुँदै जान्छ र त्यहाँबाट माथि ट्याक्क माथिको त्यो टाढो देखिएको चाहिँ त्यो भैरव स्थान हो है गाइज, भैरव स्थान मन्दिर। बाटो भर्खर भर्खर बन्न लागेको, त्यही माथि पानी परेर आम्मामा हुन पर्ने भएको रहेछ बाटो। आम्मामा चेकिङ हुनसक्छ, रङ साइडमा भएको हुनाले हुँदैन चेकिङ हो। यहाँबाट चाहिँ ट्याक्क गुप्तेश्वर गुफा जान्छ है टक्क। अगाडि चाहिँ प्रहरी स्टेसन हो, पुलिस स्टेसन, जिल्ला प्रहरी कार्यालय पर्वत हो यो। बब्बाल छ कि यहाँ, बब्बाल छ। म चाहिँ अहिले कुस्माबाट बेनी जाँदैछु कामले, र भ्लगिङ पनि गरौँ र आफ्नो काम पनि गरौँ भनेर हिँडिरहेको म। यसमा ठाउँ ठाउँमा पहिरोहरू झरेको छ यहाँ। लकडाउनको कारणले, जोर बिजोरको कारणले गर्दाखेरि खासै त्यस्तो बाइकहरू चढेको छैन। आज चाहिँ यहाँ चाहिँ एउटा झर्ना छ है गाइज, दामी छ यहाँ। तर एउटा यसको विशेषता के छ, हिउँ त आउँदैन कि बर्खामा मात्र हो यो पानी आउने, तर अझ ठुलो पानी आउनुपर्छ, यो बबाल देखिन्छ क्या।
झर्ना चाहिँ यही हो है, माथि झर्ना हेर्ने बाटो छ, त्यहाँ मैले खिचेको फोटो भिडियो। ल लगाएँ त हजुर।
यो बाटो चाहिँ हामी चाहिँ पाङ जान्छौँ, यसलाई घुम्ती भन्छ। ओ यस्तो ओभरटेक नगरौँ न सोल्टी घुम्तीमा। यो मान्छेले कहाँबाट हिँडिरहेछ भन्नु होला, यो चाहिँ मध्य पहाडी लोकमार्ग हो है, निर्माणाधीन मध्य पहाडी लोकमार्ग अन्तर्गत कुस्मा बागलुङ खण्ड हो है यो। तिम्रो नाम के हो? कहाँ हो घर? कहाँ हो? अनि खै त बाबा मम्मी हो र? अनि कहाँ बस्छौ त? कता यता? खै फुच्चे भाइले बाबा मम्मी छैन भन्छ हो। अनि खाना चाहिँ कहाँ खान्छ त? खाँदैन? यहाँ यत्तिकै मागेर बस्ने हो? हो र? ल है त, रक्सी त खान्न नि, चुरोट सुरोट खाँदैन, खाने पनि होइन है? हजुर 10 रुपियाँ चाहियो? ओहो भाइको डिमान्ड त कडा रहेछ यार। चाउचाउहरू खाने? ल है, ल ल ल, thank you. Guys यहाँ चाहिँ एउटा सानो फुट्टे टुरे फुच्चे रहेछ, बाबामा छैन भन्छ। मैले खाजा खाने पैसा चाहिँ दिएँ उसलाई। यो बाटो हिँड्दाखेरि जहिले ख्याल गर्नु होला, यहाँ माथिबाट चाहिँ यस्तो ढुङ्गा खस्छ नि, यस्तो खतरा खतरा ढुङ्गा खस्छ यहाँबाट, हेर्नु न, केयर गरेर हिँड्नु होला। बाटो पनि के साह्रो हो, यो पिच गरेको बाटो एक वर्ष नआउँदै भत्किन्छ साला, मुत्तै पिच गर्दै गर्छन् कि के हो भनेको, खाल्टा खाल्टा यार जाने यति खाल्टा छ नि, हेर्नु न पिच गरेको बाटोको हालत के पोहोर न। अहिले फेरि यो लकडाउनले गर्दा गाडी धेरै गुडेछ भन्नु, फेरि कालीगण्डकी हो, कालीगण्डकी लास्टै बढेछ त्यो चाहिँ। पालि चाहिँ कालीगण्डकी कोरिडोर हो है गाइज, त्यो चाहिँ उत्तर दक्षिण जोड्ने बाटो हो त्यो। पहिरो हेर्नु न, पहिरो हालत बाटोको। यहाँ चाहिँ पेट्रोल पम्प छ है, म चाहिँ यहाँ छिर्दिनँ पेट्रोल पम्प, अहिले फर्कने बेला छिर्छु म। पेट्रोल पम्पबाट हजुरको झन्डै 1.5 किलोमिटर नै पर्दैन, 1 किलोमिटर हिँडेपछि यहाँ चाहिँ सहस्त्र धारा भन्ने छ, म हजुरलाई देखाउँछु। प्रत्येक गाईको मुखबाट चाहिँ पानी आउँछ यहाँ, पानी सिस्टम बनाएको देख्न सकिन्छ हामीले। माथिबाट पनि पानी आउँछ यो पहरबाट पुरै।
यहाँ इन्जोय गर्न सकिन्छ है आउने बेला। र यहाँबाट फेरि आधा किलोमिटर अगाडि चाहिँ फेरि अर्को पेट्रोल पम्प छ है, पेट्रोल सिद्धिमा हजुरलाई, तर त्यहाँ राख्ने बिर्सेमा कृष्ण गण्डकी ट्रेडर्स भन्ने पेट्रोल पम्प छ। र यहाँबाट चाहिँ अब म मालडुङ्गा निस्कन्छु। यो माथिको डाँडो देखिन्छ नि, हो यही हो है कालिका मन्दिर, बागलुङ कालिका मन्दिर है। गाइज यो चाहिँ मालडुङ्गा हो। राइट साइड गयो भने चाहिँ यहाँबाट बेनी मुस्ताङ गइन्छ, अनि लेफ्ट साइड गइयो भने बागलुङ हुँदै बागलुङको ढोरपाटन गइन्छ र पञ्चकोट जाने बाटो नि यही हो है। म चाहिँ अहिले बेनी जाने हुनाले बेनी मुस्ताङ जाने बाटो यही हो, त्यही भएर म बेनीको साइडमा जान्छु। माथि चाहिँ ठ्याक्क झोलुङ्गे पुल हो है यो। सबैभन्दा अग्लो र लामो झोलुङ्गे पुल होला है सायद नेपालकै। ल यहाँ चाहिँ पहिरो गएको छ, पहिरो त अब कति हो कति यार, आम्मो। मेरो भ्लगिङमा चाहिँ हजुरको के हुन्छ भन्दाखेरि ठाउँको चिनारी, नदीहरू होइन, कुन ठाउँ कहाँ पर्छ त्यो पनि मैले भन्छु यो भ्लगिङमा चाहिँ चिनारी पनि हो कि भ्लगिङ भनेको है। होइन कोही टुर गर्न आउँछ भने है, घुम्न आउँछ भने त्यसलाई सजिलो होस् भनेर पनि भ्लगिङ गर्ने हो मैले। र मेरो भ्लगिङ चाहिँ सहर बजारमा भन्दा पनि गाउँको बढी गर्छु है मैले है। गाउँमा मलाई गाउँ मनपर्छ, सहर मन पर्दैन मलाई। ओ माथिबाट बाटो बन्द भएको कारणले गर्दाखेरि हामी चाहिँ तलबाट जानुपर्ने भयो है गाइज, पहिरोको कारणले गर्दाखेरि। सब टाइट छ है गाडी यहाँ। कालीगण्डकी। हेर्नु कालीगण्डकी हो यो। बाजेले माछा पनि हान्दै रहेछ अझ। पहिरो चाहिँ दह्रो आएको छ कि माथिबाट, आम्मामा पहिरो कारणले गर्दाखेरि अब यो त चाहिँ पहिरो गएको रहेछ कि। आम्मामा। सोल्टी सोल्टी। ल यहाँबाट चाहिँ उता यताबाट लेफ्ट टर्न हान्ने यहाँबाट चाहिँ। आम्मा बाटो। पारी पारी पहिरो टन्न गर्छ। यहाँ पनि पहिरो दामी बबाल पहिरो गर्छ, खतरा पहिरो गर्छ यार यहाँ। पहिरो पनि पहिरो गर्छ। 300-400 मिटरको दुरीमा चाहिँ खास पहिरो खसेको खसिरहेछ कि यहाँ। यस्तो भिड त छ अनि कहाँ खस्दैन यार। यहाँ पनि अर्को पहिरो खसे जस्तो लाग्यो मलाई, अगाडि पहिरै रहेछ। आम्मामा।
हाई टेन्सनको लाइन पनि कति धेरै राखेर चाहिँ। जलजला गाउँपालिकाको गाउँपालिका कार्यपालिका कार्यालय यहाँनिर पर्छ है गाइस है। पर्वत जिल्लाको गाउँपालिका अन्तर्गतको जलजला गाउँपालिका हो यो। माथि चाहिँ मल्लाज भन्ने, धाइरिङ भन्ने पर्छ। पहिरोले सबै बाटो ल। म्याग्दी खोलाबाट आएको पानी र कालीगण्डकीको पानी छुट्टा छुट्टै बगेको कि, उता म्याग्दी खोलाको बगेछ, यता कालीगण्डकीको कालो पानी बगेको, बल्ल त्यहाँ गएर बल्ल मिसियो। ल हामी चाहिँ वारी बेनी प्रवेश गऱ्यौँ। यहाँ चाहिँ अब थोरै अगाडिबाट काली पुल आउँछ यहाँ। काली पुल हो है, यताबाट जान्छ मुस्ताङ जोमसोम हुँदै मोदबिन मुक्तिनाथ जाने। ल यो चाहिँ कालीगण्डकी नदी हो, एकदम खतरा आयो। ल यो चाहिँ बेनी बजार, हस्पिटल चोक भन्छ कि क्या हो यसलाई साँच्ची, बेनी बजार। 5 मिनट घुमेर सकिन्छ यो बेनी बजार। न्यु रोड बेनी बजारको केही छैन। बेनी बजार 5 मिनट घुमेर सकिन्छ यार। केन्द्र हुनाले सदरमुकाम भएको कारणले गर्दाखेरि अलि बढी चहलपहल त हुने भयो। म चाहिँ यहाँबाट सिधै स्वाट्टो के को आतुरी यस्तो, यहाँ स्वाट्टो अगाडि निक्लेर म थोरै टर्न गर्छु है। ए यो बेनी बजार केही छैन, यिन्न 5 मिनट घुमेर सिधिन्छ क्या यो। हुलाक चोक आइपुगेँ म है। यो हुलाक कार्यालय हो, जिल्ला हुलाक कार्यालय पर्वत एकरे म्याग्दी। यो बाटो चाहिँ माथि दरबाङ जान्छ है, यो दरबाङ जाने बाटो हो। जिल्ला प्रशासन कार्यालय चाहिँ यो हो बेनीको। छैन सिद्धियो, यति हो बेनी। सरकारी वकिल कार्यालय चाहिँ यति हो बेनी बजार।